खबरदारी हामी गर्छौँ।
मेयर भेगामा छन् मेयरमा हर्क, श्रम पिता हरपल भन्छन् युवा स्वदेश फर्क। भोटे पुल र बुद्ध चोक खेलाडी बनाउने,
वर्दी लगाएको मात्रै प्रहरी हुन्छ र? बिना वर्दीको प्रहरीहरू पनि चलिरहेको हुन्छ। हुन्छ त हुँदैन। त्यस्तै हो, ज्ञानको अभियान पनि सधैँभरि चलिरहनुपर्छ होइन? धेरै नाम थाहा छैन, यस्तो खाना गरी हिँड्नेलाई चाहिँ होइन। हाम्रो रुद्रजी लगायत उहाँको टिमले 24 घन्टा थोक्नु। काठमाडौँ झरेपछि चाहिँ किन भुइँमा फाल्छौँ? किन फालेको? हामी फाल्दैनौँ।
सुपा धरानका सम्पत्ति, पञ्चकन्या जङ्गल।
सचेतनमूलक शब्द राखेर गइसक्नुभयो, उहाँलाई सम्पूर्ण टिमबाट धन्यवाद दिँदै पानी आयो है, तर हाम्रो गीतै छ नि फेरि आधी हुरी बतासाले छेक्दैन भन्ने गीत पनि छ। हामीलाई छेक्दैन पानी आधी हुरी बतास डरायो भने हामी फेरि सङ्घर्षमा कसरी गर्ने, डराउनु हुँदैन, आधी आओस् कि पानी आओस् है। अब कार्यक्रमलाई जोड्न चाहन्छु साथीहरू, फेरि पनि त्यसै गरी सचेतनामूलक कविता लिएर हाम्रो छात्र आउनु हुनेछ। समित स्कुलबाट अधिश्री दाहालज्यू, दाहाल नानी, अधिश्री नानीलाई ताली, जोडदार ताली स्वागत गरौँ।
नमस्कार सबैजनालाई। म धरान 9 मा स्थित समिट मावि धरान 9 कक्षा 7 मा अध्ययनरत छात्र अधिश्री दाहाल आजको यो लागु पदार्थ दुर्व्यसनी विरुद्धको कार्यक्रममा एउटा छोटो कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ धरान। र अब म ढिला नगरिकन मेरो कविता सुरु गर्न चाहन्छु। पहाडको फेदमा छ सुन्दर मेरो धरान, चारैतिर पक्की बाटो सफा शान्त धरान, चार कोसे जङ्गल छ यसको तल्लोपट्टि, दन्तकाली बुढा सुब्बा धरानका सम्पत्ति, पञ्चकन्या जङ्गलमा भत्ताबुङ्गे दरबार, ऐतिहासिक विजयपुर राजाको थियो दरबार, भेडेटार शिर यसको चिसो हर पल, गर्मी बढे शिर चढ जाडो भए तल, बिमार लागे गोपा क्याम्प जागे रात दिन, स्कुल कलेज अब्बल छन् उच्च शिक्षा लिन, भानु चोकमा स्वागत गर्न बसेका छन् भानु, देवकोटा छन् लक्ष्मी चोकमा भेट गरी जानु, छाता चोक बिचमा छ नेता जन्माउने, भोटे पुल र बुद्ध चोक खेलाडी बनाउने, पुरानो त्यो बजारमा भाडाहरू व्यस्त, रत्न चोक र मङ्गलबारे धान नाचमा मस्त, उपमेयर भेगामा छन् मेयरमा हर्क, श्रम पिता हरपल भन्छन् युवा स्वदेश फर्क, संस्कृति नै श्रमको रोप्ने हाम्रो यो पालिका, सबै खुसी सबै सुखी वृद्ध बालबालिका, धरान मेरो जन्मभूमि कर्मभूमि बनाई, बस्न पाऊ यही भूमिमा जुनी जुनी रमाई, धरान मेरो जन्मभूमि कर्मभूमि बनाई, बस्न पाऊ यही भूमिमा जुनी जुनी रमाई, बस्न पाऊ यही भूमिमा जुनी जुनी रमाई। धन्यवाद।
एकदमै मार्मिक र आफ्नै परिवेशको कविता गीत भनौँ हाम्रो अधिश्री दाहाल नानीलाई फेरि एकपल्ट जोरदार ताली उहाँलाई धन्यवाद दिउँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सदा चाहिँ आज पनि 143 हप्ता।
हाम्रो देशको विकास पनि अन्धकारमा हुन सक्छ। लागु औषध दुर्व्यसन धेरै धेरै कारणले हुन्छन्। कतिपय युवाहरू साथीभाइको दबावमा परेर लागु औषध सेवन गर्न थाल्छन् भने कतिपय युवाहरू पारिवारिक समस्या, बेरोजगारी वा मानसिक तनावका कारणले लागु औषधको प्रयोग गर्छन्। त्यसैले हामी युवाहरूले यस्तो कुराको चेतना फैलाउनुपर्छ र हाम्रो वरिपरिका मानिसहरूलाई यस्तो प्रयोग नगर्न भन्ने सल्लाह दिनुपर्छ र विद्यालयकै स्तरबाट हामीले सबैलाई सचेत बनाउनुपर्छ। धन्यवाद।
धन्यवाद हाम्रा छात्र विजयपुर स्कुलबाट।
सबिस्ता शेख नानीलाई, उहाँलाई फेरि सबै टिमबाट मुरी मुरी धन्यवाद। यसै गरी हाम्रो अबको क्रममा जो अबको नेक्स्टमा हुनुहुन्छ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य हाम्रो चाहन्छु तालीले स्वागत गरौँ उहाँलाई।
आदरणीय हाम्रो धरान उपमहानगरपालिकाका मेयर नगरपिता श्रमपिता मेयर हर्क साम्पाङज्यू, स्वतन्त्र नागरिक समाज धरान कमिटीका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ म हाम्रो ट्राफिक प्रहरी कार्यालयका हाम्रो सुरक्षाकर्मी हाम्रो सरहरूलाई पनि देखिरहेको छु। साथै विभिन्न विद्यालयदेखि पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू एवं मेरा प्यारा प्यारा भाइ बहिनीहरू, साथै यहाँ म हाम्रो होप धरान टिमको चाहिँ सम्पूर्ण हाम्रो टिम मेम्बर यहाँ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो आदरणीय अध्यक्षज्यू निश्चल पालिके सरलाई पनि देखिरहेको छु। साथै यस कार्यक्रममा हाम्रो अभियानलाई निरन्तर साथ सहयोग गरेर चाहिँ आम नागरिक समक्ष चाहिँ सूचनाको हक अधिकार चाहिँ प्रदान गरिरहनुभएका हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ यथास्थानमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा म स्वतन्त्र नागरिक समाज एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य मुना राई सबैजनामा हार्दिक अभिवादन भन्न चाहन्छु। हामी निरन्तर अभियानमा छौँ। आज हामी लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना भेलाको 143औं हप्तामा यहाँ उपस्थित भइरहेका छौँ। चोक चोक, गल्ली गल्ली, टोल, गाउँ, समाज, सहर हुँदै हामी यो अभियानमा निरन्तर साथ सहयोग गरेर अगाडि बढाइदिइरहनुभएका हाम्रो धरान नगरका स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लागु औषध दुर्व्यसनीको चाहिँ दलदलमा चाहिँ हाम्रो प्यारो भाइ बहिनीहरूलाई चाहिँ फसेको देखिन्छ। यसबाट चाहिँ उन्मुक्ति पाउन चाहिँ त्यति सजिलो छैन। त्यसैले तपाईहरूले लागु औषध के हो, कसरी र किन चाहिँ हामी यो दुर्व्यसनीमा फस्छौँ भनेर बुझ्नु अत्यन्तै जरुरी छ। त्यसको लागि पनि यो सचेतनामूलक अभियानको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र यो पनि भन्न चाहन्छु, दुर्व्यसनीमा फस्नुभन्दा अगाडि हामीले चाहिँ कुलतको बारेमा जान्नु जरुरी छ। आज विशेष गरी म यहाँ चाहिँ मेरा यो कुलतको विषयमा भनाइराख्नुभन्दा पनि सानो कविता पनि लिएर आएको थिएँ है, यहाँहरू समक्ष म त्यो चाहिँ भन्नु मन है, अनि म मेरो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। कविता मार्फत म छोटो मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हे युवा हो, हे युवा, अब तिमी जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो अन्धकारको कालो बादललाई चिरेर तिमी अगाडि बढ्नुपर्छ। हे युवा, अब तिमी जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो अन्धकारको कालो बादललाई चिरेर तिमी अगाडि बढ्नुपर्छ। नशा र कुलतको दलदलमा फसेर तिम्रो अमूल्य भविष्य बर्बाद पार्नुहुन्न तिमीले। नशा र कुलतको दलदलमा फसेर तिम्रो अमूल्य भविष्य बर्बाद पार्नुहुन्न तिमीले। मलाई थाहा छ तिम्रो पनि कति सपना छन्, रहर छन्। मलाई थाहा छ तिम्रो पनि कति सपना छन्, रहर छन्। सपना र रहर पुरा नहुँदा जिन्दगीदेखि निराश बनेर गलत बाटोलाई कहिल्यै भुलेर पनि नअँगाल्नु तिमीले। किनकि कोसिस र परिवर्तनको ज्वलन्त उदाहरण हाम्रो मेयर श्रम पिता हर्क साम्पाङलाई हेरेर अगाडि बढिराख्नु तिमीले, किनकि कोसिस र परिवर्तनको ज्वलन्त उदाहरण हाम्रो धरानका नगरपिता श्रम पिता मेयर हर्क साम्पाङलाई हेरेर अगाडि बढिराख्नु तिमीले। यो देश र भविष्यको चिन्ता गर्ने यहाँ तिमी जस्ता लाखौं करोडौं नेपालीको आवाज र आशा बन्नु छ तिमीले। यो देश र भविष्यको चिन्ता गर्ने तिमी जस्ता लाखौं करोडौं नेपालीको आवाज र आशा बन्नु छ तिमीले। देशले मलाई के दियो र भन्ने भनाइलाई परिवर्तन गराएर मैले देशलाई के दिन सके भन्ने बन्नु छ तिमीले। मैले देशलाई के दिएर भन्ने बन्नु छ तिमीले। यति भन्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु र हाम्रो कार्यक्रम सञ्चालक दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
होप धरानका सर र यो ब्युटी पेजेन्ट इभेन्टका सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्ट नमस्ते सेवा। यो खासमा चाहिँ आज यो मौसमको कारणले गर्दा म भन्दिनँ, अन्य नानी बाबुहरूलाई नै भन्नुहुन्छ, सरले भन्नुहुन्छ सकिहाल्छ भन्ने भएको थियो। तैपनि म अलि लकी रहेछु, पानी रहे जस्तो भयो, मौका पाएँ भनिहाल्छु। आज चाहिँ मैले विशेष गरेर यो लागु औषध दुर्व्यसनमा चाहिँ कारोबार जसले गर्नुहुन्छ उहाँहरूको पनि हात हुने हुनाले उहाँहरूलाई विशेष गरेर अनि उहाँहरूकै लागि भनेर चाहिँ मैले एउटा सानो कविता नै भनौँ ल्याएको छु। म सरासर वाचनतर्फ लागेँ। अवैध धन्दा नगर्नु न, अवैध धन्दा नगर्नु न हजुर लुकी लुकी। यो चाहिँ मैले विशेष गरेर तस्करहरूलाई इङ्गित गर्न खोजेको हो। अवैध धन्दा नगर्नु न हजुर लुकी लुकी, तपाईँलाई देखेपछि हिँड्ने दिन नआओस् है थुकी थुकी। सोचिरहनु भयो होला, सोचिरहनु भयो होला, जेलै परे पनि, सोचिरहनु भयो होला, जेलै परे पनि पैसाको भरमा छुटिहाल्छु, अवैध धन्दाका दागहरू पैसाले नै मेटिहाल्छु। सोचिरहनु भयो होला, जेलै परे पनि पैसाको भरमा छुटिहाल्छु, अवैध धन्दाका दागहरू पैसाले नै मेटिहाल्छु। लोभले लाभ होला, लाभले विलाप हुन्छ हजुर, लोभले लाभ होला, लाभले विलाप हुन्छ हजुर। यस्तो कामले सपना नदेख्नु है बनाउने सुनको गजुर। दुई दिनको जिन्दगी हो मरिजाने चोला, दुई दिने जिन्दगी हो मरिजाने चोला, धन सम्पत्तिले अजम्बरी बन्ने को नै होला। जति बाँचिन्छ, जति बाँचिन्छ आफू बाँचौँ अरूलाई नि बचाउँ, जति बाँचिन्छ आफू बाँचौँ अरूलाई नि बचाउँ, दुर्व्यसनमा कसैलाई नि नफसाउँ। यसैमा भेटिन्छ सबको खुसी अनि हित, यसैमा भेटिन्छ सबको खुसी अनि हित। यही सन्देश छर्नु त हामीले सबैसित। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रो अग्रज अभियन्ता चेली हेन्सन याकेज्यूलाई सम्पूर्ण उपस्थितिबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। फेरि यतातिर।
धन्यवाद छ। सुनिन्छ? सुनिँदैन, कोसिस गर्नुपर्छ सुन्ने। सबैलाई धन्यवाद छ। हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत, सम्मान, धन्यवाद ज्ञापन गर्न चाहन्छु। 143 हप्ता भयो आज सहित गरेर। सबैले 2 मिनट जति ध्यान दिएर सुन्नुहोला, 2 मिनट जति, धेरै बोल्दिनँ। आज कार्यक्रममा थुप्रैजना उपस्थित हुनुहुन्छ। समिट स्कुल उपस्थित हुनुहुन्छ, विजयपुर स्कुल होइन, विजयपुर स्कुल उपस्थित हुनुहुन्छ, यता स्काउट सुनाखरी स्कुल अघि बिहान पनि म गएको थिएँ, उहाँहरू सबैजना उपस्थित हुनुहुन्छ। हाम्रो रेगुलर के अरे अभियन्ताहरू त हामी छँदै नै छौँ है, यहाँहरू सबैलाई धन्यवाद छ। र यता हाम्रो चाहिँ नि ग्रेस इभेन्ट के हो, यस ग्रेस इभेन्ट्स मा चाहिँ नि आबद्ध सम्पूर्ण यो एक खालको कालो कालो खालको टी सर्टमा उभिनुहुने सर म्यामहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरू पनि आज हुनुहुन्छ हामीसँग, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। वडा प्रहरी कार्यालय इन्चार्ज ज्यू लगायत के अरे जिल्ला ट्राफिक प्रहरीबाट पनि प्रतिनिधि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। लागु औषध सेवन गर्नु हुँदैन, त्यति हो कुरा होइन, सेवन गराउनु हुँदैन। लागु औषध सेवन गर्दाखेरि आफू पनि नाश भइन्छ, आफ्नो परिवारले पनि दुःख पाउँछ, समाजमा पनि ठुलो विकृति र समस्या सरकारका लागेको कारणले लागु औषध सेवन गर्नु हुँदैन। भन्दा पनि विशेष गरी नानीहरूको लागि हामीले भनिरहेका हुन्छौँ। देशको भविष्य भनेकै तपाईँहरू हो, नानीहरू हो। त्यसो भएको कारणले देशको भविष्य नबिग्रोस् भन्न खातिर हामीले चाहिँ कोसिस गरिरहेका छौँ। र दुई खालको यतिखेर कार्यक्रमहरू भइराखेको छ। एउटा सचेतना फैलाउने कार्यक्रम भइराखेको छ, अर्को चाहिँ कानुनी रूपमा होइन लागु औषधलाई नियन्त्रण गर्ने, कारवाही गर्ने काम पनि भइराखेको छ। यसरी दुई खालका कामहरू भइराखेको अवस्था छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जति यो अभियान लागु औषध विरुद्धको अभियानमा जोडिनु भएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। हामी यहाँ उभिएर के हुन्छ, एउटा प्रश्न यो आयो होइन, यस्तो यो पक्रेर उभिएर के हुन्छ र भन्दाखेरि यो भनेको चाहिँ कमिटमेन्ट हो होइन। जस्तै यो नानीले त्यहाँ से नो टु ड्रग्स, लागु औषध दुर्व्यसन विरुद्ध सचेतना अभियान भन्ने त्यो प्लेकार्ड पक्रेर उभिनु भनेको that's her commitment. त्यो पक्रेर उभिएपछि त्यो नानीले लागु औषध सेवन गर्दैन, मलाई विश्वास छ है। गर्ने मान्छे यहाँ आएर उभिँदै उभिँदैन होइन। जो मान्छेले यो पक्रेर उभिन्छ त्यसले लागु औषध सेवन गर्दै गर्दैन, गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै भाइ बहिनीहरू, नानीहरू, भान्जा भान्जीहरू होइन, हाम्रो छोराछोरीहरू छन्। यी छोराछोरीलाई बचाउनका लागि हामी अभिभावकहरूले पनि भूमिका खेल्नुपर्छ। हामी अभिभावकले मात्रै होइन भूमिका खेलेर पनि हुँदैन, राज्य पनि लाग्नुपर्छ। इनफ्याक्ट हामी सबैजना लाग्नुपर्छ, नागरिक समाज होइन, सरकार, अभिभावक, शिक्षक शिक्षिका सबैजना हामी लागेर चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनुपर्छ। त्यो पो लाग्नु एकछिन है, यता सुन्नु, यता सुन्नु है, यता सुन्नु है, ल त्यो चिज छ। स्टुडेन्ट्स भन्ने बित्तिकै डिसिप्लिन हुनुपर्छ है, को लागेर सुन्ने। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी थुप्रै समय यो लागु औषध दुर्व्यसन विरुद्धको यो अभियानमा बोल्दै आइरहेका छौँ, कविता वाचन भइराखेको छ, सडक नाटकसम्म मञ्चन घरिघरि हामी गर्छौँ। एउटा चलचित्र बनाएर प्रदर्शन गर्नु मात्रै बाँकी छ, त्यो पनि कुनै दिन गरौँला। यो लागु औषध दुर्व्यसन विरुद्ध हामी किन कराइहिँड्नु पर्ने? नकराउँदा हुँदैन। हिजो कराएकोले आज पुग्दैन, हिजो अस्ति गरेको त यो एक महिना अगाडि गरेको किन अहिले पनि गरिराखेको भन्दा खाना जस्तै हो, ज्ञान भनेको खाना जस्तै हो। हिजो हामीले भात खायौँ नि, आज नखाँदा हुँदैन, खानुपर्छ कि पर्दैन? पर्छ। अस्तिको दिन खायौँ त एक महिना अगाडि, हुन्छ त हुँदैन। त्यस्तै हो, ज्ञानको अभियान पनि सधैँभरि चलिरहनुपर्छ। फेरि निरन्तर रूपमा हामी कराइराखेको, यो भानुचोकमा मात्रै आएर यही ठाउँमा त्यहाँ परतिर मात्रै गरेको तपाईँको 10औँ चोटि भइसक्यो। 143 हप्ता घुमिरहँदा भानुचोकमा हामी थुप्रैचोटि आएको छौँ। ज्ञानको अभियान चलेको चलेकै गर्नुपर्छ, ज्ञानको अभियान चलेको चलेकै गर्नुपर्छ। निरन्तर रूपमा यो हावा बहे जस्तो होइन, तपाईँको नदी बहे जस्तो बहिरहनुपर्छ। त्यो निरन्तरता हो हाम्रो, त्यो प्रतिबद्धता हो हाम्रो। हामी प्रश्न छौँ, लागु औषध दुर्व्यसन गर्नु हुँदैन, गराउनु हुँदैन, बेचबिखन गर्नु हुँदैन, गराउनु हुँदैन। तर पनि यो समाजमा कोही मान्छेहरूले चाहिँ लागु औषध बेचेर घर बनाउन चाहिराखेको होला, जग्गा किन्न चाहिरहेको, खबरदारी हामी गर्छौँ है, त्यसो नगर्नुहोस् भनेर खबरदारी गर्छौँ। भएन भने प्रहरीले कारवाही गर्ने कुरा छँदैन। अहिले भर्खरै म यहाँ वडा प्रहरी कार्यालय इन्चार्जले एउटा कागजमा लेखेर दिनुभएको कुरा हेर्दै थिएँ। के लेख्नु भएको छ भन्दा, वडा प्रहरी कार्यालय धरानका प्रहरी नायक निरीक्षक रुद्र बहादुर खड्काको कार्यालयमा पक्राउ भएका लागु औषध तथा मानिसहरूको विवरण भनेर यहाँ उहाँले मलाई अहिले भर्खर दिनुभयो। त्यसमा के लेखेको रहेछ भन्दाखेरि लागु औषधको नाम है, यो के के हो, के के हो है। स्पास पेन भन्ने चाहिँ 38,777 वटा पक्रिनु भएको रहेछ ट्याब्लेट होला। ट्रामाडोल भन्ने 20,801 थान, डिकोलिक भन्ने 184वटा, स्पास रेस भन्ने 73वटा, ओलिवान भन्ने 53वटा र एन्टिकक भन्ने 9वटा गरेर जम्मा 83,897 ट्याब्लेट पक्रिनु भएको रहेछ। ताली बजाएर उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ। प्रहरी भनेको यस्तो हुनुपर्छ है। हाम्रो रुद्र सरलाई कङ्ग्रेचुलेसन्स, हार्दिक बधाई। उहाँले ड्युटी नगरेर नपक्रिँदा पनि हुन्थ्यो होला, तर उहाँको मन मानेन। एउटा सच्चा राष्ट्रभक्त प्रहरीको मन मान्दैन। जसरी मेरो मन मान्दैन, म 3 बजी उठेर काम गर्न जाउँ जस्तो लाग्छ, त्यस्तै हुनुहुँदो रहेछ उहाँ पनि। धन्यवाद। ब्राउन सुगर 5 ग्राम पक्रेको रहेछ, गाँजा 11 बोरा र मानिस पक्रेको चाहिँ 51 जना पक्रेर चाहिँ मुद्दा चलाउनु भएको रहेछ। हार्दिक धन्यवाद छ होइन, हार्दिक बधाई छ। हो, यस्तो हुन्छ। त्यो 51 जना जो मुद्दा अहिले चाहिँ चलेर उता जेल बसिरहेको छ, तिनीहरूलाई हामीले सम्झाउँदा मानेको भए यस्तो हुन्थ्यो त? हुन्थ्यो? हुँदैन थियो है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, लागु औषध बेचेर घर बनाउँछु होइन, श्रीमतीलाई गहना किनिदिन्छु, म मोटरसाइकल किन्छु, जग्गा किन्छु भनेर सोच्नु भएको छ भने त्यो तपाईँको भ्रम हो। आज नभए भोलि, भोलि नभए पर्सि होइन, तपाईँ पक्राउ पर्नुहुन्छ, किनभने प्रहरीले खोजिरहेको। त्यो वर्दी लगाएको मात्रै प्रहरी हुन्छ र? बिना वर्दीको प्रहरीहरूले पनि चलिरहेको हुन्छ। आखिरी त्यो भ्रममा कोही पनि नबाँच्नका लागि म अनुरोध गर्न चाहन्छु र वडा प्रहरी कार्यालयलाई हार्दिक बधाई छ, धन्यवाद छ। साथै इलाका प्रहरी कार्यालय होइन, धरानले पनि अहिले एकदम धेरै ठुलो अपरेसन गरिरहेको छ सकेको। र म विद्यार्थी नानीहरूलाई पनि भन्न चाहन्छु होइन, जो मान्छेहरू एरेस्ट भएका छन् आज, त्यो ठाउँमा हामी पुग्नु हुँदैन। मैले यहाँहरूलाई भनिराखेको छु, कसैले खैनी खाउँ भन्छ भने खाँदिन भन्नुपर्छ। के भन्नुपर्छ? सुनिन मैले। कसैले सिगरेट खाउँ भन्छ भने, कसैले भोला चपाउँ भन्छ भने, कसैले रक्सी खाउँ भन्छ भने, हो, कसैले जाँड खाउँ भन्छ भने, right, that is the commitment. त्यो प्रतिबद्धता हुनुपर्छ है। त्यति कुरा नखाइसकेपछि लागु औषधमा जाने कुरै हुँदैन। मैले अस्ति पनि भने, लागु औषध भनेको नेक्स्ट लेभल अफ एडिक्सन, जुन चाहिँ खैनी, चुरोट यस्तै कुराहरूबाट सुरु हुन्छ है। र कसैले फोकटमा त्यतिकै घुम्नु जाउँ या ऊ भेरेटारतिर हिँड्दै जाउँ भन्यो भने सुनिनँ मैले, उता सुनिनँ हो है। र यतिजना मान्छे, यतिजना बालबालिका म छिर्दिनँ, लागु औषध सेवन गर्दिनँ भनेर प्रतिबद्धता गर्यो भने म सम्झनेछु मैले यत्रो दुःख गरेर गरिरहेको यो अभियान सफल भयो है। म के अरे सम्झनेछु मैले चालेको अभियान सफल भयो भन्ने के अरे म सम्झनेछु। र यसरी हामीले चाहिँ नि अभियानहरू चलाइरहेका छौँ। म सम्पूर्ण शिक्षक शिक्षिका, यो जो जति विद्यार्थीहरूलाई लिएर आउनुभएको छ, अभिभावकहरू, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। हामी किताबमा लेखेको कुरा, छापिएको कुरालाई भोकाएर जाँच लिएर उत्तीर्ण गराएर मात्रै पनि विद्यार्थीलाई राम्रो मानिस बनाउन सक्दैनौँ। यस्ता प्र्याक्टिकल नलेजहरू हामीले दिनुपर्छ। प्रत्येक फ्राइडेलाई हामी सुधारबार भन्छौँ। सुधारबार तपाईँहरूले प्रत्येक विद्यालयमा थोरैमा पनि आधी घन्टा 45 मिनट 8, 9, 10, 11, 12 का विद्यार्थीहरूलाई एक ठाउँमा राखेर अथवा यस्तो चौरीमा निकालेर लागु औषध विरुद्धको सचेतनामा तपाईँहरूले घचघचाइराख्नै पर्छ, घोचिराख्नै पर्छ, घोटिराख्नै पर्छ, सम्झाइराख्नै बुझाइराख्नै पर्छ है। त्यो करिकुलमको सबभन्दा महत्त्वपूर्ण कुरा मान्छु म चाहिँ, किनभने लागु औषध सेवनमा फस्यो भने विद्यार्थी होइन, जसै 10 कक्षासम्म पढाउनलाई एउटा शिक्षकले कति दिन पढाएको हुन्छ होला, विचार गर्नु त, कति दिन पढाएको हुन्छ र त्यो एउटा विद्यार्थीले शिक्षा त्यो सबै कुराहरू डुब्ने भएको कारणले गर्दाखेरि होइन, र विद्यार्थीको भविष्य त अब डामाडोल हुने नै भयो, त्यो त अन्धकारमा जाने नै भयो, मृत्युको मुखमा जाने नै भयो। ऊ त्यहाँ गएर मात्रै समस्या समाधान अथवा त्यति मात्रै क्षति हुने होइन है। अभिभावकको, समाजको, पुरै तपाईँको चाहिँ शिक्षक शिक्षिकाको सरकारको लगानीसम्म पनि खेर जाने भएको कारणले विद्यार्थीहरूलाई बचाउनुपर्छ।
निर्देशन छ। म प्रत्येक विद्यालयमा जानेछु, जाँदैछु र प्रत्येक विद्यालयमा मैले यो भनिराखेको छु। तपाईँहरूले साथ सहयोग गर्नुपर्छ, दिनुपर्छ। सामाजिक विकास, मानवीय विकास भन्दा ठुलो भौतिक विकास हुँदैन। मैले बारम्बार भनेको छु, चिल्लो बाटो मात्रै बनाएर विकास भइँदैन है। सहरभरि सबै विद्यार्थीहरू चाहिँ तपाईँको केटाकेटीहरू, मान्छेहरू दुर्व्यसनमा चाहिँ कुलतमा फस्यो भने त्यो बनाएको तपाईँ चिल्लो बाटोले, छलेनको बाटोले विकासको अर्थ पूर्ण गर्दैन। म त्यो भन्न चाहन्छु। अन्त्यमा हामीले धरानलाई सफा सहर बनाउने कि नबनाउने? यतातिर भन्न चाहन्छु, बनाउने कि नबनाउने? यता भन्नु पर्यो, सफा सहर बनाउने कि नबनाउने? राइट। यदि सफा सहर बनाउने भने अघि बिहानको मेरो गीत सुन्नुभयो? सुनेन होला, नसुन्नु पनि। भोला जताभावी फालेको जस्तै भोला त हामी अब 2-4 दिन पछाडि भण्डारमै गएर पनि कब्जा गर्छौँ होइन, निर्णय भइसकेको छ। भोला खायो फाल्यो, सिगरेट खायो फाल्यो। म प्रहरी साथीहरूलाई भन्छु, कसैले सिगरेट तान्ने गरेको छ भने त्यसलाई पक्रेर थुन्नुपर्छ है। 24 घन्टासम्म त थुन्ने अधिकार प्रहरीसँग छ होइन। त्यस पछाडि कानुन खोजेर मुद्दा चलाउँदा पनि हुन्छ, तर 24 घन्टा चाहिँ थुन्नु होला। भानु चोकमा सिगरेट खाएर होइन, तेरे नाम थाहा छैन, यस्तो खानु गरिहिँड्नेलाई चाहिँ होइन। हाम्रो रुद्रजी लगायत उहाँको टिमले 24 घन्टा थुन्नु हुँदैन प्रहरीलाई। त्यस पछाडि थुन्यो भने मात्रै त्यो तारिक थप्ने के के हुन्छ होइन, त्यो हो। त्यसले गर्दाखेरि कोही पनि तेरे नाम नभन्नु होला यहाँ है। अर्को कुरा, यताभरि तपाईँको चाउचाउ के केहरू बेच्नेहरू कुदिराखेको देख्छु है। अब भन्दाखेरि त अलिक फेरि अलिक पनि गाली पनि आउँछ। हामी काठमाडौँ जस्तै स्ट्रिक्ट गर्दैनौँ, हरेक गरिब दुखीले पनि गरी खाओस् भन्ने चाहना म राख्छु। त्यसले गर्दाखेरि त्यसरी नगर प्रहरी पठाई पठाई तपाईँको चाहिँ होइन खेदाई खेदाई पक्रेको छैन हामीले, तर फोहोर गर्न पाइएन। यहाँ परतिर पनि थुप्रै छ दोकानहरू, तिनीहरूले फोहोर गर्नु पाउँदैन, फोहोर चाहिँ गर्नु पाइएन। फोहोर गऱ्यो भने चाहिँ फेरि जरिवाना तिर्नुपर्छ त्यो चिज। त्यसले गर्दा त्यो चाउचाउ बेच्ने के के बेच्नेहरूले पनि याद दिनु होला, याद गर्नु होला। 4 चक्के गाडी 6 चक्के गाडी छ हाम्रो यात्रा गर्ने, उनीहरूले पनि तपाईँको चाहिँ डस्टबिन राख्नुपर्छ। इनफ्याक्ट कार्यपालिकामा मैले एउटा एजेन्डा पास गर्दैछु, त्यस पछाडि प्रत्येक दिन हामी चेक गर्छौँ, छैन भने 1000 रुपियाँ तपाईँको सफारी र टेम्पोलाई, 4 चक्केलाई 2500, 6 चक्के बसलाई 3500 होइन। जरिवानाबाट थुप्रो 1-1 करोड उठाउनु पर्यो भनेको भन्नुको मतलब त्यो भन्नु खोजे होइन, सुध्रिनु पर्यो होइन, सुध्रिनु पर्यो। अहिले हेरेको हिजो बेलुका मात्रै होला यहाँनिर चाहिँ नि पुरै नारा लाउँदै साथीहरूले सफा गर्दै थियो। अहिले हेरेको यहाँनिर एक दुईवटा प्लास्टिकको खोलहरू देखियो। त्यो प्लास्टिकको खोल कसले फाल्यो? हामीले नै फाल्यौँ होला होइन? हामीले नै फाल्यौँ होला। तपाईँ हामीले त्यो प्लास्टिकको खोल गोजीमा राख्नुपर्छ, गोजीमा राख्नै पर्छ होइन, गोजीमा राख्नुपर्छ। अनि डस्टबिन जहाँ छ त्यहाँ हाल्ने हो, जथाभावी फाल्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यति गरिदिनु भयो भने धरान भनेको नम्बर 1 सफा सहर बन्नेछ हाम्रो देशको। मैले भन्ने गरेकै कुरा रिपिट गर्छु म अलिकति यहाँ होइन। अहिले तपाईँ हामी यहाँबाट सिङ्गापुर गयौँ भने सिङ्गापुरमा चाउचाउ खाएर रोडमा फालिन्छ होला? फालिन्छ होला? ल कसैले भन्नु त फालिँदैन। अब यहाँबाट अहिले दुबई जान्छौँ हामी, अनि पानीको बोतल किनेर खान्छन्, पानीको बोतल खाएको त्यो हामी फाल्दैनौँ। काठमाडौँ झरेपछि चाहिँ किन भुइँमा फाल्छौँ? किन फालेको छ यो भनेर हो? त्यो हो होइन है। तपाईँ हामी नै विदेश जाँदाखेरि चाहिँ सानो सानो चक्लेटको खोल पनि गोजीमा राख्ने, त्यही तपाईँ हामी नै फेरि काठमाडौँ आइसकेपछि, नेपाल आइसकेपछि चाहिँ जथाभावी फोहोर फाल्ने। यसले हामीलाई के जनाइराखेको छ, हामीले कस्तो परिचय दिइराखेका छौँ आफू, यो चिज पनि छ। त्यसले गर्दाखेरि बानी सुधार्नुपर्छ, हाम्रो देशलाई माया गर्नुपर्छ होइन, हाम्रो देशलाई माया गर्नुपर्छ। विदेशलाई चाहिँ माया गर्दो रहेछौँ नि त हामीले होइन, सफा राखेर, तर स्वदेश हाम्रो देशलाई चाहिँ हेला गर्दो रहेछ भन्ने पनि बुझाउँछ। त्यसले गर्दाखेरि म सबैलाई त्यो भन्न चाहन्छु, सार्वजनिक भन्ने बित्तिकै माया गर्नुपर्छ, सबैको भन्ने बित्तिकै झन् धेरै माया गर्नुपर्छ है। साझा हो भन्ने बित्तिकै हामी हेला गर्छौँ, त्यो गलत हो।
सरकारी भन्ने बित्तिकै चाहिँ झन् धेरै माया गर्नुपर्छ, आफ्नो घरको आफ्नो व्यक्तिगत भन्दा पनि धेरै माया गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु है। यहाँ जति पनि सरकारी कुराहरू छन् ती सबै कुरालाई यहाँहरूले संरक्षण गर्नुहोला, त्यो पनि म आशा गर्न चाहन्छु। थुप्रो कुरा नभनौँ, अन्त्यमा लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना, के विद्यार्थी, के शिक्षक, के अभियन्ता, के प्रहरी, के तपाईँको छ जनप्रतिनिधि, हामी सबैजना एक भएर लाग्नुपर्छ। लागिरहेका छौँ, अझै एक भएर लाग्न सकौँ र धरानमा लागु औषध सेवनकर्ता, लागु औषध बेचबिखनकर्ताको सङ्ख्या शून्य होस्, चाँडै यो कुरा हामी गर्न सकौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको 143औं हप्ताको सचेतनामूलक stand up no drugs stand up कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार।